नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि मसँग चाहिँ तपाईहरुलाई थाहा नै छ मेरो मम्मी हुनुहुन्छ अम्बिका श्रेष्ठजी। आज हामी सबै आसना बसेर गर्नेछौँ। बसेर यदि तपाईको घुँडा दुख्छ भने चाहिँ नखुम्चाउने, तर यसरी सिधा राखेर चाहिँ गर्दा भयो। यदि तल तपाई भुइँमा बस्न सक्नुहुन्न भने खाटमा अथवा एउटा लामो कुर्सीमा ल्याएर गर्न सक्नुहुन्छ। सुरु गरौँ न त है, केही समय नफालिकन। पहिला सुरु हामी दुईटै खुट्टालाई अलिकति खुम्चाएर माथि ल्याउँ, खुम्चाएर। यसपछि आएर हामी नौकासना गर्नेछौँ। नौकासनाको लागि यदि घुँडामा धेरै दुखाइ छ भने चाहिँ सिधा नउठाउने, तर आधी मात्र उठाउँ। खुट्टा, दुईटै खुट्टालाई उठाउँ, यति यति गरिहाल्यो। यदि गाह्रो छ भने हात त्यसरी तल हाल्दा पनि भयो। त्यो गर्यो भने हामीलाई चाहिँ सहायता मिल्छ। यदि सकिन्छ भने घुँडालाई सिधै गर्ने, तर सकिँदैन भने यसरी घुँडा सिधा गर्दा दुख्छ, त्यसले गर्दा अलिक दुख्ने भएको हुनाले बरु अलिकति खुम्चाएर यतिसम्म मात्र गरौँ। यो हामी 10 पटक गर्छौँ। यसले हाम्रो चाहिँ पेटलाई कडा बनाउन र पेटलाई बलियो बनाउन मद्दत गर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब तल हालौँ, सिधा तल गरौँ, सिधा गरेर तल गरौँ। अब यसपछि आएर हामीले दुईटै हातलाई माथिसम्म गरौँ र दायाँ खुट्टालाई मात्र माथि उठाउँ, दायाँ खुट्टालाई मात्र माथि, ढाडलाई सिधा गरौँ। एकछिन यसरी बसौँ, लामो सास लिउँ। यो गर्दा पनि हाम्रो तिघ्रालाई अनि त्यसपछि खुट्टालाई चाहिँ बलियो बनाइरहेको हुन्छ। हामीले पेटको बल लिइरहेको हुन्छौँ, हाम्रो तिघ्रालाई हामीले माथि उठाइरहेको छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तल हालौँ, हात पनि तल गरौँ, एकछिन आराम गरौँ हातलाई, ढाडलाई सिधा गरेर लामो सास लिउँ, लामो सास फालौँ। अब फेरि हातलाई माथिसम्म उठाउँ र आफ्नो बायाँ खुट्टालाई उठाउँ। यो दायाँ खुट्टा हो, दायाँ खुट्टालाई उठाउँ, बायाँ हो, बायाँ खुट्टालाई माथि उठाउँ, खुट्टालाई सिधा गरौँ। 3, 4, 5, 6, 7, 8, 9, 10। अब तल गरौँ, हातलाई पनि तल। अब यसपछि हामीले दुईटै हातलाई माथि उठाउने, सास लिँदै अनि दुईटै हातलाई औँलाहरूलाई बन्द गर्ने र अगाडिबाट पछाडिसम्म हामीले बोट चलाएको जस्तो गरेर गरौँ, डुङ्गा चलाएको जस्तो पछाडिसम्म जान खोज्ने अनि अगाडिसम्म लग्ने। 5, अगाडिसम्म लग्न खोजौँ, 6, 7, 8, 9 अनि 10। अब उल्टोबाट अगाडिबाट पछाडिसम्म लगौँ। 1, 2, घुँडालाई सँगै हालौँ। 3, 4, सास लिँदै गर्ने सामान्य। 5, 6, 7, 8, 9, 10। अब भयो। अब हामी हात माथि गरौँ, सास लिँदै, हात सास छोड्दै जहाँसम्म छुन्छ त्यहाँसम्म एकछिन राखिराखौँ। घुँडालाई चाहिँ सिधै गर्ने, जतिसम्म जान्छ त्यतिसम्म, यहाँसम्म मात्र जान्छ ठिकै छ। अब सास लिँदै फेरि माथि जाउँ, सास फाल्दै तल। 2, 5 पटक गर्नेछौँ यो। 3, 4 अनि 5। अब दुईटै खुट्टालाई अगाडि राखेर आफ्नो ढाडको बलमा पल्ट्यौँ, ढाडको बलमा ढाडको मात्र राखेर। अब यसपछि हामी आसना जुन जुन गर्छौँ त्यो चाहिँ हाम्रो खास गरी पेटको लागि हुन्छ। पहिला आफ्नो दायाँ खुट्टालाई माथिसम्म उठाउँ, जतिसम्म सक्छ, घुँडा जहाँसम्म सिधा हुन्छ त्यहाँसम्म, यहाँसम्म मात्र सिधा हुन्छ भने यहाँसम्म मात्र राखौँ, यदि योभन्दा माथि सिधा हुन्छ यसरी सक्छ भने यतिसम्म राखौँ है। यो गर्दाखेरि तपाईँको पेट चाहिँ कडा हुनु पर्यो, अलिकति माथि। अब यसपछि माथि तल गर्छौँ, तल गरौँ अनि माथिसम्म ल्याउँ। 1, 5 पटक गर्नेछौँ। 2, 3, 4, 5, तल हालौँ। अब त्यही कुरा हामी आफ्नो बायाँ खुट्टाबाट गर्छौँ। एकछिन राखिराखौँ, घुँडालाई सिधा बनाउँ, कडा गरौँ आफ्नो खुट्टालाई, पेटलाई। लामो सास लिने, लामो सास फाल्ने। अब माथि तल, 1, जति सक्छ माथिसम्म, 2, घुँडालाई सिधा गरेर, 3, 4, 5। अब दुईटै खुट्टालाई मजाले जोडौँ, सँगै जोडौँ र हामी राम्ररी सास लिउँ, किनभने हामी अब दुईटै खुट्टालाई उठाउन आँटेको छौँ। लामो सास लिउँ पहिला अनि दुईटै खुट्टालाई माथि उठाउँ। घुँडा जहाँसम्म सिधा हुन्छ त्यहाँसम्म, टाउको चाहिँ तलै हाल्ने, घुँडा जहाँसम्म सिधा हुन्छ त्यहीसम्म। उत्थित हस्तासना एकछिन यहीँ राखिराखौँ, सिधा गरेर एकछिन बसौँ। यो अघिको एउटा खुट्टाभन्दा अलिकति गाह्रो हुने गर्दछ। अब तल लगौँ खुट्टालाई, भुइँमा नछुने, भुइँमा अलिकभन्दा माथि, अलिकति माथि हाल्ने र माथि ल्याउने फेरि। 1, तल्लोसम्म। 2, 3, सकेसम्म घुँडालाई नखुम्चाउने, तर एकदम गाह्रो भयो भने चाहिँ घुँडा खुम्चाउने। 4, 5 भयो। अब एकछिन आराम गरौँ पहिला। यसपछि हामी खुट्टालाई चाहिँ सकेसम्म ठुलो गोलो घुमाउनेछौँ, एउटा एउटा खुट्टा गरेर। अब दायाँ खुट्टाबाट घुमाउन थाल्नु, डोलो ठुलो गोलो। 2, 3, तल्लोसम्म ल्याउन खोजौँ। 4, 5, उल्टोबाट 5, तल्लोसम्म 4, एकछिन 3, यस्तो गरेर ठुलो गोलो। 2, 1, तल हालौँ, एकछिन राखौँ, आफ्नो हिपलाई आराम दिउँ। अब त्यसपछि आफ्नो बायाँ खुट्टालाई माथि उचालौँ र ठुलो गोलो घुमाउँ। 1, 2, 3, ठुलो गोलो घुमाउँ, छिटो छिटो नगरौँ। 4, 5, उल्टोबाट 5, 4, 2, 1, तल हालौँ। अब चाहिँ हामी साइक्लिङ गर्नेछौँ। साइकलको लागि दुईटै खुट्टा माथि उचालौँ र यसपछि पहिला दुईटै खुट्टालाई सिधा गरेर माथि उठाउँ। यसरी राखौँ पहिला, यसरी राखेर एकछिन आफ्नो पेटलाई बलियो बनाउँ र अब चाहिँ साइकल गरौँ। अगाडिबाट 1, 2, 3, 4, 5, उल्टोबाट 5, 4, 3, 2, 1, खुट्टालाई तल हालौँ। अब दुईटै खुट्टालाई एउटै खुट्टा जस्तो सोचेर अगाडिबाट साइकल सकेसम्म अगाडि गएर सिधा गर्ने अनि पछाडिबाट सिधा गर्ने, पाँच पाँचचोटि। 1, खुट्टा घुँडा पनि जोड्नु। 2, 3, तल्लोसम्म ल्याउने। 4, 5, अब उल्टोबाट माथिबाट ल्याएर सिधा हो। 2, 3, 4, 5, तल हालौँ। अब यो गर्दाखेरि हाम्रो पेटमा एकदमै धेरै भार पर्ने भएको हुनाले अलिअलि दुखाइ पनि हुनसक्छ र अब यसपछि आराम गर्नको लागि र यसले चाहिँ हाम्रो पेटको बोसोलाई पनि ट्विस्ट गरेर पगाल्ने गर्दछ। त्यसले गर्दाखेरि दुईटै हातलाई टाउको माथि हालौँ, पछाडि हालेर तल हालौँ। हात र टाउको चाहिँ नचलाउने र तलको खुट्टालाई मात्र, दुईटै खुट्टालाई बायाँतर्फ एकछिन यहीँ राखौँ। तपाईँको यो हात चाहिँ यतै तलै हुनु पर्यो। यो गर्दाखेरि तपाईँको यतापट्टि ट्विस्ट हुने भएको हुनाले मात्र यो काम गर्छ। यो आनन्दित पनि हुनुपर्छ र यसले चाहिँ हाम्रो धेरै राम्रो काम पनि गर्छ। दुईटै खुट्टालाई तल्लोसम्म, हात चाहिँ उतापट्टिको निस्किनु भएन है। 1 गरौँ, फेरि यता ल्याउँ, एकछिन राखिराखौँ। अब माथि ल्याएर त्यही कुरा बायाँ खुट्टामा। 2, पाँच पटक गर्नेछौँ। 3, सकेसम्म एकछिन ट्विस्ट गरिराखौँ, एकछिन यहाँ तनाव भएको महसुस गरौँ, अनि त्यसपछि मात्र अर्को साइड जाउँ। यता पनि त्यही कुरा, सकेसम्म आफ्नो धेरै बल चाहिँ नगरौँ, तर जतिसम्म जान्छ त्यतिसम्म। 4, फेरि माथि आउँ, अन्तिम एकचोटि दायाँ अनि बायाँ। 5, तल राखेर अब हातलाई छोडे पनि भयो, खुट्टालाई पनि सिधा गरौँ। यसपछि हामी पेटको बलमा पल्टिन्छौँ। बायाँतर्फ फर्केर पेटको बलमा पल्ट्यौँ। पेटको बलमा पल्टिसकेपछि खुट्टालाई सिधा गरौँ र हात दुइटैलाई पछाडि राखौँ र दुइटै हातलाई औँलालाई समात्ने जति सकिन्छ। त्यसपछि लामो सास लिउँ अनि माथि आउँ। आफ्नो छातीलाई मात्र माथि उठाउँ, जतिसम्म सकिन्छ त्यतिसम्म। सर्प आसनामा टाउको पनि माथि हेर्ने। 1, 2, खुट्टा चाहिँ तलै हुन्छ। 3, 4, 5, 6, 7, 8, 9, 10, तल गरौँ। हातलाई पनि अब खोलौँ र दुइटै हत्केलालाई तिघ्रा मुनि हालौँ। दुइटै हत्केलालाई तिघ्रा मुनि हालौँ। यसपछि अघि चाहिँ हामीले छातीलाई माथि उठाएको थियौँ, अब चाहिँ हामीलाई खुट्टालाई माथि उठाउँछौँ। चिउँडो तल भुइँमै हुन्छ, छातीलाई के पनि चलाउँदैन। चिउँडो तल अगाडि नै छ भुइँमा। त्यसपछि आफ्नो बायाँ खुट्टालाई माथि उठाउँ, बायाँ खुट्टालाई आफ्नो तिघ्रा पनि माथि हुने गरेर है। हामीले हात किन तल तिघ्राको मुनि हालेको छौँ भने यसले गर्दाखेरि चाहिँ हाम्रो तिघ्रालाई उठाउनको लागि चाहिँ हातले पनि बल गर्ने गर्दछ। 3, 4, 5, 6, 7, 8, 9, 10, तल हालौँ। अब त्यही कुरा आफ्नो दायाँ खुट्टाबाट सकेसम्म तिघ्रालाई माथिसम्म ल्याउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तल गरौँ। अब लामो सास लिउँ पहिला अनि दुईटै खुट्टालाई माथिसम्म उठाउन खोजौँ आफ्नो हातको बलबाट। यी तिघ्रा पनि हाम्रो यति उठिरहेको छ, जति सकिन्छ माथि, आफ्नो भुइँभन्दा माथि हुनु पर्यो तिघ्रा। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तल हालौँ, दुईटै हातलाई निकालौँ तिघ्राबाट र आफ्नो चिउँडोको तल हाल्दा र एकछिन आराम गरौँ मकर आसनामा। अब आफ्नो फेरि ढाडकै बलमा पल्ट्यौँ, बायाँबाट ढाडको बलमा पल्ट्यौँ, ढाडकै बलमा पल्ट्यौँ पछाडि। दुइटै खुट्टालाई सिधा गरेर आफ्नो कुमको दुरीमा हाल्ने खुट्टालाई, हातलाई हत्केलालाई माथि, हत्केलालाई माथि फर्काएर खुट्टालाई अलिकति खुलो छोडेर आँखा बन्द गर्ने र सासमा मात्र ध्यान दिने। शवासनामा हामीले आज पेटलाई, आफ्नो तिघ्रालाई धेरै नै काम गरायौँ योगा गरेर। यसले गर्दाखेरि हाम्रो शरीरमा भएको नचाहिने बोसोहरू पनि बिस्तारै घट्दै जान्छ र हाम्रो शरीरमा लाई बलियो अनि लचिलो बनाउन मद्दत गर्दछ। शवासना चाहिँ हामी लगभग 1 मिनटसम्म गर्न सक्नुहुन्छ। हामीले यो एक्सर्साइज, यो योगा गरिसकेपछि बिस्तारै आफ्नो खुट्टाहरू, औँलाहरूलाई चलाउँ, हातलाई पनि चलाउँ, दुईटै हातलाई माथिसम्म राखौँ, आँखा बन्द गरेर भयो। तन्कौँ आफ्नो जिउलाई, बायाँतर्फ फर्क्यौँ। अब बायाँतर्फ एकछिन आराम गरेर बसौँ र आफ्नो दायाँ हातको सहायताले माथि उठौँ। घुँडालाई सिधै गरौँ, घुँडाको दुख्दाखेरि नखुन्छौँ। र आजको लागि यति नै। हामी फेरि भेट्ने नै छौँ अघिल्लो योगा आसनामा। त्यतिको लागि आजको लागि नमस्ते, धन्यवाद।